केही पर्दैन।
यहाँ एकजना साथीले कमेन्ट के गर्नुभयो भने च्याटमा क्लब हाउसमा जुन सेक्टरमा राम्रो देख्छन् भोलि त्यही उत्तार्नु पर्छ भन्नुभएको छ है धर्म सर।
मलाई 10-15 हजार किता, 10-15 हजार किता मैले प्लेजमा राख्ने बाँकी नै छ, प्लेजमा राख्न बाँकी नै छ। मलाई सप्लाई चाहिएको छ। म 10% सर्किट लगाएर सप्लाई खाँदैन, बरु छोडिदिन्छु, हजारमै चित्त बुझाउँछु। तर मलाई सप्लाई चाहिएको छ, मलाई सप्लाई चाहियो,
धर्म सरको धर्म सरको नन लाइफ NIL SPIL NICL हो।
हार्दैनौँ।
ए लक्ष्मी,
धर्म सर।
ल धर्म सर भन्नुहोस् है ट्याक्कै।
तपाईँको नम्बर कता कतै भेटिएन। डाइरेक्ट भन्दा चाहिँ तपाईँको यहाँ तपाईँको मास डिमान्ड लक्ष्मीजी, लक्ष्मीजी मास डिमान्ड के भयो भने यहाँ मास डिमान्ड लक्ष्मीजी आउनु पर्यो भन्नुभयो।
लक्ष्मी दाईको नम्बरै भेटिएन अहिले, नम्बरै भेटिएन प्रकाश सर।
लक्ष्मीजी ल direct finish,
ल ल ल Lakshmi sir direct finish, Prakash सरले बोलाएको ठाउँमा तुरुन्तै हाजिर हुनुपर्ने।
तपाईँ डाइरेक्ट यहाँ झर्नु पर्यो, लगोटिको भए
ठ्याक्कै
प्रकाश सर, लक्ष्मी दाई यहाँ बानेश्वर हुनुहुन्छ मसँग,
झर्नु पर्यो।
ठ्याक्कै सिधा रूपमा है लक्ष्मी
यहाँ बहुमतै त्यही भयो, बहुमतै त्यही भएपछि लक्ष्मीजीलाई
हामी दुईजना चिया पिइरहेछौँ।
हो,
बोलाम भन्ने भयो, बहुमत त्यो भयो।
प्रकाश सर, लक्ष्मी
डाइरेक्ट फिनिस भयो,
म डाइरेक्ट
सर यहाँ बानेश्वर हुनुहुन्छ मसँग।
फिनिस डाइरेक्ट फिनिस भयो, बहुमतले पारित भयो।
अनि अरू अरू
प्रकाश सरको ठाउँमा लक्ष्मी सर जान पर्ने भयो ठ्याक्कै सिधा हो।
ल ल आउनु, अरू अरू सबैजना चाहिँ, अरू सबैजना
ससुराली पर्ने भयो ससुराली।
are welcomed
most valuable Person चाहिँ लक्ष्मी सर भएकै Prakash sir, बहुमतले पारित गर्यो हो।
very well. Certainly not with a welcome drink, but certainly not with a welcome drink, but with a surely welcome smile.
तर बहुमतले पारित गरेपछि लक्ष्मी सरको ठाउँमा पर्ने हुन्छ।
Okay, कुरो डाइरेक्ट त्यो हो, हेर्नुहोस्।
हो,
ल बहुमतले पारित गरेपछि
ल ठोकिनु लक्ष्मी, तपाईँ यता ठोकिनु पर्यो।
पारित भइसक्यो,
अरू अरू जो साथीहरू मेयर भाइ हुनुहुन्छ सब ठोकिनुहोस्, यतै ठोकिनुहोस्, डाइरेक्ट फिनिस,
हो डाइरेक्ट फिनिस हुने हो।
Direct finish.
Direct finish कुरो यो हो,
तर बहुमतले पारित भएपछि प्रकाश सरको ठाउँमा लक्ष्मी सर जानै पर्छ, ठ्याक्कै सिधा रूपमा तत्काल उपस्थित भइहाल्नुहोस् है लक्ष्मी
डाइरेक्ट फिनिस,
जानुहोस् जानुहोस्
हाजिर हुए।
डाइरेक्ट फिनिस। अब यहाँ सबैजना आउनुहोस्, उही अलार्म, म छु, म छु, म छु,
जानुहोस्।
प्रकाश सर भएपछि चिन्ता नलिनुहोस्,
तेलको भाउ बढाउनै पर्छ, जाउँ जाउँ।
म छु।
अभी तक टाइगर जिंदा है,
प्रकाश सर भएपछि बिल तिर्न चिन्ता नलिनुहोस् के साथीहरू। प्रकाश सर
अभी तक टाइगर जिंदा है, अभी तक टाइगर जिंदा है,
प्रकाश सर, त्यो के अरे हामीलाई प्रकाश सर, हामीलाई ससुरालीमा म छु भन्नु पर्दैन, हामीलाई नेप्सेमा चाहियो, म छु म छु भन्ने मान्छे चाहियो नेप्सेमा।
अभी तक टाइगर। अरे एकछिन पक्र्नुहोस् न, एकछिन पक्र्नुहोस्। अभी तक ओ तपाईँलाई सिटीमा केही दिइँदैन। अभी तक टाइगर जिंदा है।
हो सही हो, सही कुरो, ताली।
आशिषजी, एकछिन पर्खिन्न, एकछिन पर्खिन् त।
कुरो जो direct finish, direct finish.
Prakash sir,
लगी तपाईँको यहाँ पब्लिक डिमान्ड बढ्यो, लक्ष्मी दाइलाई बोलाउनु कि बोलाउनु भने होइन, अनि मैले ल मैले भनिदिन्छु, डाइरेक्ट भनिदिन्छु भने मैले डाइरेक्ट मैले फोन गरिदिनु।
प्रकाश सर, लक्ष्मी दाई आउनुहुन्न आज, यहाँ बानेश्वर हुनुहुन्छ।
अनि धर्मले तपाईँलाई आउनु भनेकै छु, मैले भनेको छु। लक्ष्मीजी भनेर त धर्मराजीकै कुरा सुन्छु नि भने लक्ष्मीजीलाई सुन्ने, यहाँ फेरि पाँचजना लक्ष्मी दाईलाई बोलाउनु कि बोलाउनु भन्छन्।
त्यही त।
हेर्नुहोस्, लक्ष्मी दाईलाई बोलाउनु कि बोलाउनुहोस् भन्छन्, के गर्ने मैले?
तर प्रकाश सर भनेको धर्म सरलाई हो फेरि।
प्रकाश सर, हामीलाई नेप्सेमा म छु भन्ने चाहिएको छ प्रकाश पन्त। त्यो ससुरालीमा त हामी ससुराली जति पनि बनाइदिन्छौँ,
होइन, कुरा त्यो होइन धर्मराजजी।
त्यो गट्ठाघरको के अरे पेप्सी कोलाको ससुराली त हामी जति पनि बनाइदिन सक्छौँ, तर नेप्सेमा सक्दैनौँ।
ल ल मलाई यो अफ्रिकन हबी, अफ्रिकन सुन्नु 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 धर्मराजजी, मलाई African hubby wants to talk with you भने अब मैले एक्सेप्ट गर्ने कि नो thanks भन्ने?
नेप्सेमा म छु भन्ने चाहियो।
ल भन्नुहोस् त।
एक्सेप्ट गर्ने।
मेरो आयो, फेरि आयो, ऊ आयो, फेरि आयो, फेरि आयो, फेरि आयो माथि।
आए, छोडेन छोडेन धर्म सर, छोडेन छोडेन है,
छोडेन दाइ, छोडेन।
छोडेन छोडेन।
अब यहाँ यसो गफ हाँक्दैछ, साथीभाइसँग गफ हाँक्दैछ।
छोडेन।
अब कता उता त अब साथीभाइसँग गफ हाँक्दैछ। अन्त
प्रकाश सर, हामीलाई दिपेन्द्र अग्रवाल जस्तो सर हुनु पर्यो के।
लु ऊ फेरि आयो, फेरि आयो, ए त्यो पहेँलोमा आयो, African Hapsi wants to talk no, फेरि आयो, African Hapsi wants to talk free now भनेर आयो, फेरि आयो।
म फाइनेन्समा छु छु भनेपछि छु।
What does this mean? यहाँ मेरो बिग्रियो।
बोल्दिनँ।
अफ्रिकन फेरि आयो, यहाँ मेरो गलत भयो।
हामीलाई फाइनेन्समा म छु भनेपछि छु, त्यस्तो चाहियो प्रकाश पन्त। हामीलाई के को ससुराली चाहियो हो?
डाइरेक्ट फिनिस हो यो। अफ्रिकन हप्सीले मलाई फलो गर्यो, मलाई एक एक सेकेन्डमा आइरहन्छ भने मलाई फलो गर्यो त्यसले, अफ्रिकन हप्सीले, त्यसलाई म फिनिस पारिदिन्छु।
हिजो अफ्रिका पनि गइनु भएको थियो नि।
प्रकाश सर हिजो अफ्रिका जाने भन्नुभएको थियो, त्यही भएर अफ्रिकन हप्सीले फलो गरे हो कि तपाईँलाई सके उता घरमा जाने भनिरहेको छु।
बाई the तपाईँहरू सबैजनाको यो कुरा चाहिँ हामी यहाँ पाँचजना सबैजना सुनिरहेका छौँ, हामी आफ्नो अनुसार रिप्लाई पनि गरिरहेका छौँ है। कुरा तपाईँहरूलाई ब्याकग्राउन्ड म्युजिक पनि सुनाइरहेको छु, मैले भनिरहेको छु यहाँ फेकेहरू छन्।
तर प्रकाश सर, लक्ष्मी सर चाहिँ त्यहाँ पुग्न पर्छ है।
यहाँ बाबा छु, बाबा
बहुमतले पारित गरेपछि लक्ष्मी सर प्रकाश सर हाजिर हुनुपर्छ।
यहाँ यहाँ अरू फेके छैन नि, यहाँ सन्जु बाबा फेके छु, सन्जु बाबा फेके यतैतिर छु है।
हो, सन्जु बाबा फेके त्यही हुनुहुन्छ है, सन्जु बाबा फेके।
ल ल सम्भव।
कुरो डाइरेक्ट फिनिस होइन। हामीले भनेको चाहिँ ऊ आएको छैन, खाना आएको छैन र तपाईँहरूसँग यो स्वाद चाखिरह मात्र भनेको खाना आएपछि डाइरेक्ट उता जान्छ, तपाईँतिर जाँदैन ध्यान। आएन आएन, खानै आएको छैन।
म
खाना भने नि अर्कै छ नि त फेरि कुरो
रेस्टुरेन्टमा
हो।
रमाएर क्लब मार्केट पुरा चारजना पाँचजना साथीसँग बसिरहेको छु। सायद आज म 4-5 बजीसम्म बस्छु होला।
नसोले भनेको छ, अब नसो कहाँबाट ल्याउने हो त्यसले?
अनि त्यस पछाडि मेबी बाहिर जाउँ भने म बाहिर पनि गइदिन सक्छु। म जहाँ जाउँ के गइदिनु सक्छु।
डाइरेक्ट खाना सुन्नुहोस् क्या तपाईँहरू, मेरो खाना I'm waiting for my food, like I'm waiting for my train.
Prakash sir कुल्ला पनि उतै गरेको हो। Prakash sir
Direct finish क्या, तपाईँ खाना सुनेर बस्नुहोस्,
कुल्ला पनि ससुरालीमा हो।
डाइरेक्ट फिनिस खाना सुनेर बस्नुहोस्।
तर म त यार बिहानै बाहिर छु त भनिरहेको छु। म
के अरे हो?
ओ दिपेन्द्र अग्रवाल सर माथि आउनु, तपाईँ फेके भए पनि माथि आउनुपर्छ, तल बस्न पाइँदैन।
ए मोमो छ नि। ए अँ त्यो छ।
सरी, भोलि भोलि।
रिया म्याम माथि आउनु पर्यो। प्रकाश पन्त सरले हेप्नुभयो। All fakes finished, all fake finish. बजार 1800 तल आउँछ यही तालो हो भने। एकजना दिपेन्द्र अग्रवालले मात्रै आएर तपाईँको के भन्छ म छु भन्ने अर्को पनि जन्मिनु पर्यो यहाँ। एउटा स्टकमा पनि म छु भन्ने आउनु पर्यो यहाँ। नयाँ नै बजारको लय एकदम खतरनाक सिचुएसनमा छ कि 2100 माथि लानु पर्यो कि भएका किताबहरू छोडिदिनु पर्यो। बजार बढ्नेवाला चाहिँ छैन। यही तालो हो भने पम्प एन्ड डम्प भइरहेछ, टोपी लगाइदिन्छन्। 300मा 500मा बेच्ने पनि 1000 1200मा लगेर बेच्छन् तपाईँहरूलाई। त्यो टोपी लगाइदिएपछि बजार अझै 6 महिना साइडवेज जान्छ। त्यो बेला नीतिगत केही चेन्जेस भए पनि बजारमा पैसा भित्रिनेवाला छैन, किनभने ओभर भ्यालु हुन्छ त। उनीहरूले फेरि तलबाट एकुमुलेट गर्न पायो भने चाहिँ फेरि बजारको लय त्यही अनुसार बढ्छ, नै भने उनीहरूले डम्प गरेको सेयर र त्यो जसले डम्प गर्दाखेरि किन्या हुन्छ तिनीहरूलाई प्यानिक नबनाइकन मरेको मुर्दाहरूलाई पिट्ने नै हुन् यो बजारमा। नयाँ त कोही पनि आउनेवाला छैन। ठुलो पैसा बोकेर पहिले जसरी आउँथे त्यस्तो कोही पनि आउँदैन।
अब कित्ता जति सबै उसमा बाँडिया छ, अब जबसम्म त्यो सानाबाट खोसिँदैन तबसम्म।
प्यानिक गराएर रोइलो सुनेर त्यतिसम्म नगर्नेसम्म उनीहरूले त्यो मूल्यमा नपाइकन, तल नपाइकन उनीहरूले किन्दै किन्दैनन्। आजसम्म 2 वर्षदेखि उनीहरूले नाचिरहेको हो, अहिले पनि उनीहरू त्यही अनुसार नाचिरहेको छ। र तपाईँको अहिले जुन हरेक उसलाई फन्डा बनाइरहेको छ, राम्रोलाई नराम्रो भरम छरेको छ, नराम्रोलाई राम्रो भनेर भरम छरेको छ। यो रियल कुरा हो है। भएको ब्रोकरसँग भएको पैसा जुन बुलका धुरन्धर ब्रोकरहरू थिए उनीहरूसँग अप्ठ्यारोमा परिसकेका छन्। यो यस्तै गरेर त्यही भिडको पछि तिनीहरूले चलाए जस्तै चल्यो भने बजार टिकाउ हुँदैन। फन्डामेन्टली ब्याङ्क ब्याङ्क भन्दै पहिले उनीहरूले माथि बेचे, अब तल कुरिरहेछन्। सब रिटेलरसँग छ त्यो ब्याङ्क, कसै न कसैसँग कसै न कसैसँग त्यो महँगो मूल्यको छ, सस्तोको कसैसँग पनि छैन। अहिले यहाँ पनि किन्यो भने तपाईँको अझै तल नै कुरेर बस्छन्। त्यो अनुसारको तपाईँको त्यही अनुसारको एनपिएल सेनपिएल के के फन्डाहरू ल्याउँछन्।
त्यही हो, त्यो माथितिर बेचे, एकजना आफ्ना साथीहरूलाई माथि बेच्न लाउने, माथि बेच्ने, अनि त्यसपछि त्यसको खेदो खनेर तल झार्ने, मान्छेले सब स्वाटसुट फाल्छन्, अनि त्यहाँबाट बटुल्ने, त्यति त हो।
त्यही हो, त्यही हो। जब त्यो तल्लो मूल्यमा आएको हुन्छ त्यो पाउने उनीहरूकै हालिमुहाली हुन्छ त्यहाँ। त्यो उसमा पनि के भन्छ टिएमएसमा पनि हालिमुहाली उनीहरूकै हुन्छ। उनीहरूले त्यो किन्ने हो, फेरि लिएर जाने हो, फेरि त्यहीँ रिटेलरहरूले त्यहीँ लगेर भिडाउने हो। र चट्ट त्यो सेक्टर छोडिदिएपछि त्यो अर्को सेक्टरमा जान्छ, अर्को सेक्टरलाई पनि त्यसरी नै चलाउँछ, त्यसै गरिरहेछन्। यसरी बजार चल्दैन।
अनि पछि बढेर माथि पुग्छ।
भोलिको दिन
माथि पुगेपछि के भन्छन्, हामीले त भने हो नि होल्ड गर्नु पर्थ्यो नि, होल्ड गरे भए अहिले त आयो भन्छन्। उनीहरूले माथि बेचेर तल गएर किनेर फेरि माथि आइसके, अनि फेरि टोपी लगाइदिन्छन्।
त्यही त भइरहेछ।
तर धर्मराज सर, अब त एक किसिमले एकुमुलेसन अथवा जे जे गरेर कित्ता खसालेर बटुले पनि अब होइन, एकुमुलेसन भन्ने सवालमा हेर्ने हो भने आम लगानीकर्तासँग धेरै जसो ब्याङ्कको सेयर छैन होला हौ, भएकाको पनि झारे आजसम्म धेरै धेरै
हजुर, होइन होइन, आम लगानीकर्तासँग पैसा छैन, पैसा छैन।
मनस्थिति बिग्राएर विज्ञापन अनेक दुष्प्रचार गरेर अन्त अरू सेक्टरमा लोभ्या चाहिँ गरेर होइन, त्यो गर्दाखेरि चाहिँ मान्छेलाई हुन्छ नि दिमागमा के भ्रम सिर्जना हुने गराएरै भए पनि आजसम्म धेरै त झारिसके जस्तो लाग्छ हौ। अब कोही होलान्, अब होस् म जस्ता अब जे जे हुने होस्, अब म के अरे बोकियो बोकियो अब किन छोड्नु भनेर अब त्यो पछिल्लो समय यसो चान्स ल्याएका केही 1-2% होलान्। अधिकांश नयाँ लगानीकर्ताहरू अथवा अब जुन किता झर्ने सुन्न सुन्न मैले भन्छु, जुन सुन्न जुन भन्नु मैले भन्छु कि
म राजन सर, मैले चाहिँ के सोध्छु भने मलाई चाहिँ लागेको बजारमा तब राम्रो हुन्छ
त्यो बुझेँ मैले हजुरको, मैले भन्न
पैसा जोसँग छ उसँग धेरै सेयर होल्डिङ होस्, उसको पैसा जोसँग छ धेरै सेयर होल्डिङ होस्।
त्यो चाहिँ हो, त्यो भयो भने त उसले उखार्न सजिलो भइहाल्यो किताब उसँग उसको हातमा गएपछि त होइन। अब त्यो मैले भन्न खोजेको ब्याङ्कको झर्न पर्ने किता जति उनीहरूलाई हुन्छ नि एकुमुलेसन गर्न चाहिएको किता जति करिब झरिसक्यो कि जस्तो लाग्छ कि। अब नझर्ने त यत्रो पनि झर्दैन नि। अब जस्तै मैले एउटा उदाहरण दिन्छु, मैले एक दुईजनाको देखेको, अब 15 वर्षभन्दा अगाडिदेखि, अब 15 त के कोही त 20 वर्ष अगाडिकैदेखि छन्। मैले अस्ति नै एकचोटि नाम ल्याएको थिएँ उदाहरण, मलाई बजारमा सिकाउने मान्छे मोटामोटी सुरुमा प्रवेश गर्दाखेरि सिकाउने मान्छेको सेयर 20 वर्षदेखि अहिलेसम्मका किता पनि छन्, उनलाई बेच्नु पनि छैन, अब किन्नु पनि खासै ध्यान दिन भ्याउन्नन्, होल्डिङमा छोडिदिए खान्, लाभांश खान्छन्, आए जे आउँछ आउँछ, मसक्कै छोडिदिए खान्। 20 वर्षदेखिको छ भने यो ठाउँमा आएर त मरे पनि बेच्दैनन् होइन।
भनेर त्यो लङ टर्मै भनेर राखेर छोडेका। अब कहाँ कतिका कति भयो, उनले प्रायः डिम्याट सिम्याट पनि हेर्दैनन्, त्यस्ता पनि छन्, त्यस्ताका किता झर्दैनन्। अब कोही चाहिँ प्लेजमा लगेर राखेका छन् अलिकन होइन मान्छे, त्यस्ताको पनि किता झर्दैन र जतिको झर्न पर्ने हो त्यस्ताको करिब झरिसक्यो जस्तो लाग्छ है। एकुमुलेसन पुरा भइसक्यो कि त्योभन्दा पनि धेरै आश गर्नु भनेको त महिनौभरि कुरेर 1 लाख किता जम्मा गर्लान् एकजनाले मुस्किलले, त्यो पनि पाउलान् नपाउलान्, किन भन्दा कुनै कम्पनीमा त कित्तै झरेकै हुन्न। हेर्नुहोस् न फ्लोर सिट अहिले पनि 10,000 किता पनि कारोबार भन्नाले दिएका हुन्नन् किता। अब त्यो मेरा बाबै भनेर झर्ने खालकै किता हुन्थ्यो भने त बाहिर देख्दाखेरि त लौ त नि भनेर गम्म दिन पर्ने हो नि, खै त्यसरी दिएका देखिन्नन्। त्यो हुँदाखेरि अब त धेरै खुरी खेल्नु चाहिँ यो ठाउँमा उनीहरूलाई नै उपलब्धि होला जस्तो लाग्दैन। अब हो 10-20% माथि जाँदाखेरि कोही यसो अकल जुकल अतालिएकाले हो यति भयो भने आयो भनेर त्यतिखेर चाहिँ अझै फेरि थप अलिअलि केही पाउलान्, तर यही ठाउँबाट तल जाँदै गर्दा अथवा यही ठाउँमा पर्खिएर चाहिँ उनीहरूले कित्ता पाउलान् भन्ने मलाई चाहिँ लाग्दैन। जस्तै अब मेरो हातबाट त 10 वर्ष भए पनि झर्दैन अब मसँग भएको त्यो कित्ता चाहिँ होइन भने
यस्तो हो के राजन सर, तपाईँलाई अब कति छ, मेरो पनि दुई चारजना साथीहरू छन्।
होइन, मतलब मैले भन्न खोजेको मसँग धेरै भन्न खोजे होइन, म जस्ता, मैले त उदाहरण दिन खोजेको कि म जस्तो खालका हुन्छ नि चट्टानी अडान राख्ने मध्येका मान्छे पनि त होला नि कोही त।
यता सुन्नु न, पहिले सुन्नु न राजन सर, यस्तो हो के तपाईँको जस्तै 160-70 रुपियाँ यही नै ब्याङ्कको मूल्य लो हो भनेर जस्तै हाम्रो साथीहरूले त्यति बेलामा 6 महिना अगाडि होइन तपाईँको ब्याङ्कको सेयर लाखौँ लाख किता लगेर प्लेजमा पनि राखे कि होइन, प्लेजमा लाखौँ लाख कितै लगेर राखे, तर त्यसको न डिभिडेन्ड दियो, उल्टै ब्याज तिरिरहेछन् होइन, तपाईँको डिभिडेन्ड पनि दिएन। तर अहिलेको आजको दिनमा 130-35मा आइसक्यो कि होइन।
हो त्यो मैले बुझेछु।
अब यहाँ एउटा कस्तो भने
जस्तै प्लेजमा लगेर राख्ने मध्येकाकोमा बरु समस्या के आयो होला भन्दा यो नयाँ लो बनाउँदै गर्दाखेरि चाहिँ अथवा कुनै चिजमा, सबैमा त नभनौँ, केही चिज जुन नयाँ लो बनाउँदै झरेका थिए तिनमा मार्जिन कलको समस्या चाहिँ आयो होला होइन। त्यसरी कतै किता पनि झर्या भए थाहा भएन।
यता सुन्नु, पहिले सुन्नु न, पहिले सुन्नु न, 2 मिनट सुन्नु न। तपाईँको यो बजारमा लगभग यसको मूल्य यतिसम्म आइसकेपछि, नेटवर्कको हाराहारी आइसकेपछि ल भनेर जसले पनि के भन्छ अब क्षमता अलिअलि भएकाले पनि आफ्नो हैसियत अनुसार ल्याएर राख्छ कि। त्यस पछाडि तपाईँले ल्याएर राखिसकेपछि तपाईँको प्लेजमा लगेर राख्यो, उसको अर्को रिन्यू आउन थालिसक्यो है, रिन्यू गर्ने बेला भइसक्यो, न त्यो कम्पनीले डिभिडेन्ड दियो न त्यो कम्पनीको प्राइस बढ्यो होइन, उल्टै तपाईँको मार्जिन कल आउने सम्भावना भइसक्यो होइन, राखेको मूल्यभन्दा घटिसकेपछि त मार्जिन कल आउने सम्भावना पनि भइसक्यो।
यस्तो नि त 100% नै ब्याङ्कको मात्रै सेयर बोकेर बसेको त कुन को को होला र हौ? न सर सुन्नु न सुन्नु, अब अर्को तर्क के, अर्को तर्क जस्तै प्लेजमा राखेको मान्छे, सुन्नु न, मैले बुझेछु, मैले भनिदिन्छु ल।
त्यसरी प्यानिक गराइरहेछन् क्या यहाँ।
जस्तै मैले अघि उदाहरण दिएँ, 20 वर्षदेखि होल्डमा राखेका मान्छे, त्यस्ता खालका लगानीकर्ताहरूको त झरेन होइन, तिनीहरूले प्लेजमा पनि राख्ने कुरो भएन, ट्रेड गर्ने कुरो भएन। जसले प्लेजमा लगेर राखेको छ त्यसले त ट्रेड पनि अरू पनि गरेको छ, 100% पोर्टफोलियो ब्याङ्कको मात्रै भन्ने त छैन, उसले त रोटेसन मिलाएको छ। लोन लिनेले त यो ऋणको ब्याज मैले कहाँ कहाँबाट कसरी चुक्ता गर्न सक्छु त्यो त पहिले इस्टिमेट गरे होला, त्यत्तिकै त हावातालमा त उसले ऋण खाएको छैन होइन। त्यो हुँदाखेरि उसले हो अब त्यो सेक्टरबाट धेरै फाइदा चाहिँ के अरे फाइदा नभए होला, पोर्टफोलियो त्यसले घटेको देखायो होला, तर किता तपाईँको चाहिँ उसले त्यो के अरे किस्ता तिर्ने अथवा ब्याज तिर्ने पैसा त उसले म्यानेज त गरेकै छ पक्कै पनि हो। कसैको चाहिँ तपाईँको स्टप लस हिट गराएको हुनसक्छ। अब स्टप लस हिट गराएको ठाउँमा अब गएर त्यो भरपाई गर्न सकेको नसकेको भए केही पर्सेन्टको चाहिँ अब जबरजस्ती कसैको कित्ता झरे पनि झारिदिए पनि होलान्, अथवा स्टप लस हिट गराउन के अरे स्टप के अरे margin call, sorry margin call hit गराउनको लागि नै तपाईँको कसैले जुक्ति लगाएका पनि हुन पाए कुनै चिजमा। तर अब त खै मलाई आश छैन है, अब सक्लान् जस्तो लाग्दैन।
सक्लान् जस्तो भन्दा पनि तपाईँको उनीहरू बाध्यता भइसक्न थाल्यो कि तपाईँको अब यो कमसेकम एउटा कुरा चाहिँ हुनुपर्छ के, कि त तपाईँको कम्पनीले 10% भए पनि डिभिडेन्ड दिनु पर्यो होइन, त्यो भएन भने कि त क्यापिटल गेन हुनु पर्यो होइन।
एउटा कुरा यो भएन भने धान्न गाह्रो छ हौ राजन सर।
अब धान्न त जे जसो अब जे गरौँ, अब के कसो भने बजारले देखाउला, तर अब जे एकुमुलेसन गर्न चाहेका गरेका टोलीहरूलाई पनि अब त कित्ता पुगे होला नि कि जस्तो लाग्छ।
आजको एकुमुलेसन भनेको के हो के, मलाई चाहिँ यो माथिबाट तल झर्दै गर्दा एकुमुलेसन हुन्छ जस्तो लाग्दैन।
त्यो पनि हुने भयो अब झार्नको लागि। अब जस्तै त्यो त यस्तो हो नि त, अनेक जुक्ति हुन्छन् नि सर।
त्यो भनेको धेरैले एभरेजिङ गरे हुन्छ होइन, माथिबाट कति वर्ष गर्ने के,
अरे यार त्यो घटाउनको लागि त कसैले खेल पनि खेलेका होला नि त। सुन्न, खेल पनि खेलेका होलान् आफ्नै कित्ताको सप्लाई दिएर पनि होइन। ल अहिले दिएको ठाउँबाट यति किन पर्सेन्ट माथि जाने बित्तिकै अब त्यो धेरै हुन्छ कि हिसाब गरेर बताउनु पर्छ सर। मैले अरू व्याख्या भन्दा नि हिसाब गर्ने भने हिसाबले उदाहरण दिन सकिन्छ, नभए माथि र 10, 15, 20% माथि गएपछि सजिलै पाउलान्, ल त्यहाँ गएर कित्ता धेरै चाहे जति पाउलान् भन्ने खालको कुरो हो होइन। जे जे भए पनि अब यो ठाउँबाट त खै झारुन्, अब झार्ने भने हेरौँ न।
भोलिको दिनमा जान चाहिँ जान्छ, प्राइस चाहिँ झारिरहेछन् कि जसले बोकेर जसले तपाईँको माथि फाले उनीहरूले झारिरहेछन् के तपाईँको।
त्यो त अब पहिला
त्यो भनेको तपाईँको ठ्याक्कै आफूले त माथि बेचे होइन, बेचे र अर्को सेक्टरहरू तपाईँको नियोजित रूपमा सर्कुलर गरेर त्यसरी बढाइरहेको छ नि, त्यसले त बजारलाई धेरै असर गर्छ।
त्यो लोभ भ्याउनलाई मान्छेलाई लोभ भ्याउने, त्यो आकर्षित गराउने अब हुन्छ नि, त्यो खालको जुक्ति हो, त्यो थाहा नि बुझिन्छ नि।
अझै तपाईँको 5-6 महिना चाहिँ गाह्रो छ राजन सर। हेर्नु 5-6 महिना जबसम्म त्यो
5-6 महिनापछि के हुन्छ त?
आरओई बढ्दैन तबसम्म गाह्रै छ। एउटा कुनै न कुनै आश चाहिँ देखाउन सक्नुपर्छ। त्यो प्राइस तपाईँको प्राइस मात्रै तल झरेर मात्रै हुँदैन, बलियो होल्डिङ क्षमता भएका लाखौँ लाखौँ किता होल्डिङ गरिदिने तिनीहरू आउनै पर्छ कि बजारमा।
आउनु त पर्छ नि सर, बजार बढ्नको लागि त ठुला साना सबै हुनै पर्छ त्यो त। अब त्यो माहौल तयार बनाउने कि नबनाउने भन्ने खालको कुरा हो के अरे। अब अहिलेसम्म चाहिँ अब कतैतिरका कित्ता भिडाउन छ होला, अब त्यतिन्जेल अब कसैलाई निरुत्साहित बनाउने पनि जुक्ति होला। त्यतिन्जेल अब अरू कित्ता झर्दै गर्छन्, घट्दै गर्छ, कुनै सेक्टरहरू उठाउन मन लागेका उठाउँदै जाने, बिस्तारै भिडाउन मन लागेका भिडाउँदै जाने जुक्ति त्यही हो नि बजारको खेल त। अब हाम्रो औकात छैन बजारलाई अब खेलाउन सक्ने, अब अरू खेलाउन सक्नेले अब गर्ने तिनै हुन्। ठिकै छ त्यो त, अब जे गर्ने गरून्, आफू त अब ढोक्सो थाप्नेवाला मध्येकै मान्छे परियो, मतलब जे गर्छन् अब पालो आउला भनेर कुर्नेवाला मात्रै परियो। अब जे गर्नु मेरो सवालमा चाहिँ।
अब यस्तो बेलामा तपाईँको ब्याङ्कको सेयर किनेर बढाइदियो भने त नेप्सेको लागि त धेरै राम्रो हुन्थ्यो नि, तर त्यो गर्दैनन्। के गर्नु राजन सर? त्यही रातोरात तपाईँको 500को स्टकलाई 1000-1200 पुऱ्याउन सक्छन्, तर ब्याङ्क किन्दैनन्। कुरो त्यो छ त, उनीहरू त जोगिन्छन्।
जोगिनी डुब्ने त अब बजारमा ठुला साना सबैको हुन्छ जोखिम। बजारमा चाहिँ ठुला डुब्दैनन् साना डुब्छन् भन्ने होइन, ठुला पनि डुब्छन् कहिलेकाहीँ होइन।
तपाईँको यहाँ ब्याङ्क बढ्दाखेरि कसैले पनि आपत्ति थिएन के, तपाईँको झन् बजार राम्रो हुन्थ्यो, तर उनीहरूले चाहँदैनन् के राजन सर, यति कुरा बुझ्न।
बढी खै अब हेरौँ।
इम्पल्स तपाईँको अलिअलि बढ्ला, फेरि 1100 पुग्ला होइन, 1000को इन्डेक्समा आएको।
अब यस्तो चाहन्छन् र चाहन्नन् भन्ने कुरामा चाहिँ मैले फेरि कसरी लाग्छ के लाग्छ भन्दा, अब सुन्नुहोस् है, चाहने र नचाहने भन्ने कुरा अब अघिल्लो पटक जस्तै स्विङमा त कोरोना स्विङमा अब उनीहरूलाई भिडाउन थियो, कति विज्ञापन कस्ता किसिमको हुन्थ्यो होइन। अब अहिले भिडाउनु,
यस्तो हो कि राजन सर, एउटा कुरा बुझ्नु, लगातार हरेक वर्ष आरओई घटिरहेको छ कि त्यति बेला तपाईँको कोरोनाको बेलामा उनीहरूको दिने क्यापेसिटी पनि थियो, अहिले छैन के।
अहिले अब उनीहरूलाई उठाउन छ, दुष्प्रचार गर्छन् न, मैले भन्छु त्यतिखेर भिडाउनु थियो, विज्ञापन गर्थे, अहिले उठाउनु छ अब दुष्प्रचार गर्छन्, त्यो हो मेरो बुझाइ चाहिँ।
हामीले चाहिँ त्यो भुल्नु हुँदैन कि हिजोको दिनमा पनि यो मूल्यमा आएको हो, तर यो मूल्यमा आउँदाखेरि
आए ठिकै छ, हिजोको यस्तो के सर, कस्तो कुरा गर्नु तपाईँले, आए योभन्दा तल पनि जालान् लैजालान् जे गर्लान् मतलब भएन, आएका थिए फेरि आयो, अरू पनि जालान् नजालान् त्यो अलग कुरा छ होइन। आएको छ त नि, अब तल्लो मूल्यमा आएछ, म जस्तालाई त के भएर किन्नलाई सहुलियतै भयो नि।
तर हिजोको दिनमा 2076 सालमा तपाईँको यो मूल्यमा आएको ब्याङ्कको प्राइस होइन, तर हिजोको दिनमा आउँदा सुन्नु न, पहिले सुन्नु न, एक मिनट सुन्नु त,
हो, त्यो अनौठो कुरो नहोला होइन, अनौठो कुरो भएन, अझै नयाँ रेकर्ड पनि बनाउला सर, त्यसमा आपत्ति भएन कि होइन, जे बनाउला जस।
एक मिनट सुन्नु न, एक मिनट त सुन्नु न। हिजोको दिनमा पनि ब्याङ्कको प्राइस 160-70 भन्दा तल पनि आएको हो, 60-70मा आएको हो। त्यो बेलामा आउँदाखेरि तपाईँको दिने क्यापेसिटी थियो, आजको दिनमा त्यो क्यापेसिटी छैन के। भनेपछि पहिले तपाईँको आरओए बढ्नु पर्यो के, आरओए 8देखि 9मा हुँदै तपाईँको डिमान्ड क्रिएट हुन्छ के।
अब मैले एकछिन भन्छु ल, सुन्नु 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 सर, अब पख्नु पख्नु पख्नु, यही कुरो छ कि चुरो कुरो। तपाईँले हिजोको दिनमा थिए त्यतिखेर क्यापेसिटी थियो, अहिले छैन भन्ने कुरो भयो, ठिक छ, त्यसलाई अब केही हदसम्म होला, फेरि त्यसमा सुधार होला। तर हिजोको दिनमा अरू चिज पनि त 50-60मा थिए नि त, तिन त अहिले 300 माथि 400 साढे त्यस्तै एभरेजमा छन् भने अब यो ठाउँमा मैले ब्याङ्क बेचेर गएर के किन्न सक्छु अथवा होइन कि त अब त्यो पैसालाई हिजोको दिनमा यिनी चिज पनि 50-60मा थिए, अहिले पनि 50-60मा आएछन्, ब्याङ्क पनि 160मा थिए, हाराहारी 160मा यिनी पनि आएका छन्, म यता र उता जता सरे पनि मलाई त ठाउँ छँदैछ, दोहोरो चान्स यता यता पनि भाग लाउँछु, यता पनि भाग लाएर यतिकन कुरेर बस्छु भन्ने ठाउँ भएको भए त म त्यसो गर्न सक्थेँ होला, रिक्स उठाएर, त्यही पनि डरे डरे भए पनि होइन भने अब अहिले अरू चिज चाहिँ माथि छन्, अब यो एउटा चिज चाहिँ तल्लो मूल्यमा छ भने अब यो बेचेर म जाने कहाँ? त्यो हो कि कुरो।
राजन सर, म एउटा कुरा भनौँ है। मलाई चाहिँ नि होइन, यो इन्डेक्स चाहिँ नि 1100 भइदियो भने मेरो पोर्टफोलियो डबल हुने रहेछ क्या है।
एकदमै सर, एकदमै।
अहिले कति छ? यो कोरोनाभन्दा अगाडि त्यस्तै 1100 चान्चुन थियो होइन। अनि खेर त्यसको तपाईँको त्यही 1100 हुँदाखेरिको मेरो स्टकको प्राइस अहिले त्यही राखिदिने हो भने डबल हुने रहेछ क्या। 1100 इन्डेक्स हुँदाखेरि जुन मेरो स्टकको प्राइस जति थियो नि,
हजुर हजुर हजुर।
अहिले त्यही प्राइसमा आइदिने हो भने पोर्टफोलियो चाहिँ डबल हुने रहेछ। ल, इन्ट्रेस्टिङ यस्तो देखेँ। ल, यही कुरा राख्नुलाई तपाईँहरूको पनि हेर्नु होला नि, यो कोरोना आउनुभन्दा अगाडिको आफ्नो स्टकको प्राइस अहिलेकोमा हालिदिनु त के हुन्छ? पुरानो चाहिँ, नयाँको त अब त्यति बेला थिएनन् होइन। त्यसो त्यो पनि एउटा पाटाहरू हुन्, धेरैतिरबाट हेर्नुपर्छ जस्तो लाग्छ क्या है। ल, यति कुरा राखेँ।
अरू पनि खुलाउनुहोस् न कुरा चाहिँ अझै प्रष्ट पारेर सर।
प्रश्न त प्रश्न भयो त भएन र।
कुरा त भनेको शब्द बुझ्यो, अर्थ बुझ्न गाह्रो भयो कि।
जस्तो कोरोना आउनुभन्दा अगाडि जुन 1100 चान्चुन इन्डेक्स थियो, 1100 थियो होला, 1200 थियो होला, 1300 थियो होला, त्यति बेलाको स्टकको जुन प्राइस थियो नि, अहिले मसँग भएको स्टक त्यही प्राइसमा पुगिदियो भने मेरो पोर्टफोलियो चाहिँ डबल हुने रहेछ क्या।
जस्तै उदाहरण हिसाब सहित यसो यो दुईटा।
अब जस्तो कि हिसाबसहित अब त्यो धेरै त अब त्यो अब मसँग भएको 100% ब्याङ्क नै हो। ब्याङ्कको मूल्य कोरोनाभन्दा अगाडिको मूल्यमा आइदियो भने पोर्टफोलियो चाहिँ डबल हुने रहेछ भन्ने कुरो नि। अब त्यहाँसम्म त आउला नि त, किनभने अब यो कोरोनालाई बुललाई इग्नोर गरिदिने हो भने कोरोनाभन्दा पहिलाको सिचुएसनमा अब कति लाग्ला अब थाहा छैन होइन। अब 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, 1.5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, कोरोना पहिलाको सिचुएसनमा त पुग्छ होइन। यदि कोरोना पहिलाको सिचुएसनमा पुगिदियो भने चाहिँ पोर्टफोलियो डबल हुने रहेछ। त्यसरी पनि यसो आज बिहान एकछिन बस्दाखेरि हेरेको त्यो देखियो, अनि तपाईँहरूलाई सेयर गरिदिउँ भनेर नि।
है त राजन सर, क्लियर भयो सर मैले भन्न खोजेको कुरो?
खै मेरो यो सोझो दिमागले अझै क्याच गरेन सर कुरो।
गरेन है। कोरोना अगाडिको प्राइसमा
अरू कुरा त अरू तरिकाले बुझेँ, हजुरले भन्न खोजेको प्रसङ्गै बुझेन मैले। डबल पोर्टफोलियो डबल भन्नाले
पोर्टफोलियो अमाउन्ट डबल भनेको अहिले मसँग मानिलिनुहोस् 100 रुपियाँको पोर्टफोलियो छ भने कोरोना अगाडि उसको पोर्टफोलियो, स्टकको पोर्टफोलियो कोरोना अगाडिको प्राइसमा पुगिदियो भने 200 रुपियाँ हुने रहेछ भन्नु।
ए ए ए ए अँ, ठिक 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 ठिक, त्यसरी बल्ल बुझेँ मैले। मतलब त्यतिखेरको भन्दा पनि अहिले सस्तो पाइए भएको छ भन्ने कुरा। तत्काल त्यो कोरोना आउने बेलातिरको समयको भन्दा अहिले चाहिँ सस्तो छ, तर त्यतिखेरको मूल्यमा पुग्दाखेरि चाहिँ पोर्टफोलियो स्वतः डबल हुन्छ भन्ने खालको कोरोना सुरु हुने बेला।
होइन, त्यति
बुझेँ बल्ल।
मेरो चाहिँ हुने रहेछ क्या,
हो हो
हो त्यो भन्न खोजेको।
हो
त्यसकारण अब यो कस्तो भन्दाखेरि अब त्यो फालिएको मूल्यमा छ, फालिएको मूल्यमा अब भन्नु न कोरोनाभन्दा अगाडिको सिचुएसनमा ब्याङ्क पुग्न पुग्छ त कहिले न कहिले, कि त अब ब्याङ्क घट्दै गएर सिद्धिने हो होइन, अब त्यस्तो त नहोला होइन, ब्याङ्कहरू नै साफै भएर जाने है, त्यो हो भने त अब के के साफ हुन्छ हुन्छ होइन। तर अब त्यो पनि एउटा एरिया हो होइन, बेटर पर्फर्मिङ गरिराखेको एरिया हो होइन। यदि त्यो 5 वर्ष अगाडि ब्याङ्कहरूको डिपोजिट हेर्नुहुन्छ भने मेरो विचारमा कति छ, त्यही 30 अरब 34 अरब होला होइन। ब्याङ्कहरूमा टोटल भएका डिपोजिट 1 खरब होइन, 34 खरब होला टोटल ब्याङ्किङमा डिपोजिट भएको, अहिले डबल भएको छ होइन। तर ब्याङ्कको जुन ब्याङ्किङहरूको जुन फन्डको मोबिलाइजेसन हो, त्यो उनीहरूले मोबिलाइज गरेको जुन एसेट हो त्यो त्यसको भ्यालु डबल भए पनि अब अर्निङ चाहिँ अहिले घटेको छ होइन। तर अब सुधार आउला नि एक दिन भन्ने कुरो।
हो हो
ल यही राखेँ सर। अब यो फ्याक्ट हो, तथ्य हो होइन।
हो, सही हो।
अब यही तथ्यहरू हेरेर पनि कति स्ट्राटेजी बनाउन सकिन्छ आफूले इन्भेस्टमेन्टको है त सर। ल यति यति राखेँ, म हिँड्नुपर्ने भएछ।
एकदमै सर।
यो भनिदिउँ भनिदिउँ जस्तो लागेको थियो, कसलाई भनिदिउँ कसलाई भनिदिउँ भनेको मौका पाएँ, धन्यवाद।
हजुर हजुर, ठिक छ। के अरे एउटा त्यो कमेडियन टोलीले भन्थे है अस्ति नै, यो कोरोना सुइङको ताका सेयर बजार यो के भन्थे अरे, तैँले सेयर बजार जान्दैनस् जान्दैनस् भन्थे, आखिर सजिलै त रहेछ नि, रातोमा किन्ने हरियोमा बेच्ने भनेर त्यो व्यङ्ग्य उ गरेको थियो नि त्यो। त्यस्तै चाहिँ अब घटिया बेला लाटो हिसाबले मैले त अरू धेरै कुरा दिमाग घुमाउनै परेन नि, घटिया चिज किन्ने बढिया बेला बेच्ने, घटिया बेला किन्ने बढिया बेला बेच्ने, बस कुर्न चाहिँ अब कुर्न पर्यो। अब भालो आउला नआउला देखा जाएगा, त्यो त भाग्य खेल भन्ने कि अब।
राजन सर, घटेको बेला किन्ने र के अरे रातो भएको बेला किन्ने, हरियो भएको बेला बेच्ने।
हजुर।
हरियो त हुनु पर्यो नि कमसेकम, हरियो नभएपछि कसरी बेच्ने?
त्यतिर त्यस्तै त्यस्तै भयो त्यो भनाइ चाहिँ अब सिधा हिसाबले लाटो हिसाबले मैले बुझ्ने कुरा अब त्यति भनौँ न, अब घटिया बेला किन्ने, अब बढिया बेला बेच्ने,
ल मानौ तपाईँको हिसाबले अहिले कमर्सियल ब्याङ्क तपाईँको रातो छ, रातोमा किन्ने हो, त्यो हरियो पनि हुनु पर्यो नि।
घटिया चिज किन्ने होइन, त्यही हो मेरो अब। हजुर हजुर, अनि त्यो के भयो, हरियो हुनु पर्यो अरे, पालो आउला नि त सर, हरियो हुने दिन आउला नि, आउँदै नआउने त के होला र, नभएछ भने देखा जाएगा।
अब त्यही सर, अब त्यो के अरे अस्ति नै माथि 2200 पुगेर झर्ने बेला 2150 2100तिर किन्नेहरू त अहिले अब ठहरै भएन, अब घर रातोमा किनेर के गर्ने?
अब त्यो एउटै चिज मात्रै किनिएको हुन्न प्राय, अब सबैले एउटै चिज पक्कै किनेका हुन्नन् होला, अरूले पनि, मैले चाहिँ किनेको हुन्न एउटै चिज मात्रै। अब कहिलेकाहीँ नाफा बुक गरिरहेको हुन्छ कुनैमा होइन, कहिलेकाहीँ हुन्छ। अब त्यस्तै हो, कित्ता बटुल्दै जाने, सस्तो पायो भने अरू पैसा जुगाड गर्दै थप्दै जाने, त्यही त हो। अब रिस्क त हो नि सेयर बजार, छट्टै हुँदै भएन भने ढिलो चाँडो लाभांश त देलान्। अब क्यापिटल गेनको हिसाबले वृद्धि भन्छ भने डिभिडेन्ड त आइहाल्छ नि। त्यही भएर चित्त बुझाउने नि, आफ्नो बुद्धि जस्तो छ त्यही अनुसारको फल पाइने, टेन्सन भएन। अब बढ्ला नबढ्ला जे होला त्यो त बजारको हातमा रह्यो। तर मेरो तरिका भनेको घटेको चिज सस्तो पायो होला किनिदिने भन्ने लाग्छ बजारमा। अब आफू पनि भुल्ने मान्छे भइयो, चासो राख्ने मान्छे भएको हुनाले जुन जुन सस्तो छ, फेरि सस्तो भन्दैमा जुन पाइ होइन है, जुन पाइ चिज सस्तो भन्दैमा त किन्दैन मैले कुनै चिज त, कसमै खाएर भन्छु 25 रुपियाँमा मात्रै दिए पनि किन्दैन, जम्मा 25 रुपियाँ दिए पनि प्रति कित्ता त्यो किन्दैन कुनै चिज। अब नाम लिन परेन, तर अलिकति आश लागेका भविष्यमा ठिकै हुन्छ भन्ने जस्ता भएका चिज सहुलियत दरमा पायो भने मैले चाहिँ पैसा जुगाड भएसम्म किन्छु, बस त्यति हो। अब सबैको आफ्नो आफ्नो इच्छा हो, को कसले के हेर्छन् कसले के हेर्छन्, त्यही हो।
अलि टन्नै फन्ड भयो त त्यो पनि ठिकै हो सर। अब तल तल जाँदा किन्दै गयो, भोलि एक दिन कसो नबढ्ला भन्ने हुन्छ के अरे। अब लिमिटेड फन्ड भएपछि अब किन्यो, अलिकति तल जाँदा किन्यो भने।
अब मसँग पनि त कहाँ टन्न छ र हौ सर, टन्न छैन नि सर। भएकालाई भाग लगाएर 80% यता 80% यता, अलिअलि चुडाल्ने, अब यसो यतिकन यतातिर सेफ रहँदै गरोस् भन्ने हो त मसँग टन्न छैन सर पैसो। एक त म धेरै पैसो क्यासमा हुन्थेन प्राय, अब अलिअलि भएका मध्येको पनि मेरो आफ्नो पैसो अहिले पुरा रूपमा चाहिँ बजारमा आउनै पाएन, अन्त अन्त गएर कारोबारमा अल्झिएर बसेको थियो, कोही जग्गा कोही कता कटाङकुटुङ कोही खर्च, त्यो हुँदाखेरि अहिले मसँग पनि धेरै पैसा थिएन, छैन। सानो पैसामै पनि भागभन्डा गरेर हिसाब लगाएर 80% यसो यो साइडमा खेलोमेलो, 80% यतातिर जसो अलिकन यतातिर होस् भन, त्यसैमा कहिलेकाहीँ तलमाथि हुन्छ पर्सेन्टेज, त्यस्तै हो। तर अब चाहिँ पैसो जुगाडको लागि अब अरू त चलेनन्, अरू साइडबाट पैसो तान्ने जुक्ति चाहिँ जग्गा सग्गा भने बेला सल्टे छैनन्, यसो सल्टाउन खोजेका चिज जति अब त्यो भएन। अब दायाँ बायाँ चाहिँ यसो लाग्नु पर्ला अब अरू काममा पनि, सरसापट्टि अथवा यताउति ब्रोकरका सहुलियत, अहिलेसम्म मैले ब्रोकरको सहुलियत पनि चलाएको थिएन, अब चाहिँ यसो कुरा गर्नु पर्ला, अब दायाँ बायाँ एक्स्ट्रा लाग्नु पर्ला, म पनि थोरै धेरै बढाउनु पर्यो। सुनसान भयो हौ सर,
हजुर हजुर बोल्नु न।
के बोल्नु कुरै छैन, एउटा विषय निकाल्नु पर्यो बोल्नलाई अब।
राजन सर, तपाईँले भन्नुभयो नि जग्गा सब जब बेच्छ त्यही बेलामा हो क्या ब्याङ्क किन्ने, साँच्चै भने।
हजुर,
किनभने ब्याङ्कले पनि पछिल्लो समय लिलामी जति उ गरेको छ नि, तपाईँको जग्गा बिक्नु भनेको ब्याङ्कले होल्ड गरेको सम्पत्ति एसेटहरू पनि बेच्नु हो क्या,
अब तिनी कुरा छुट्टै छ सर, जे हुने हो होइन, अब त्यो जे होला अब त्यो देखा जाएगा होइन।
होइन? पोर्टफोलियो घटाउने भनेको त्यही बेला हो।
अब बजारमा यस्तै हुन्छ भन्ने ग्यारेन्टी कसैलाई हुन्न सर, सिधा कुरो होइन। अब जे होला भएका चिज मैले छोड्नेवाला छैन, धेरै किता छैनन्, मलाई होल्ड गर्न भारी पनि पर्दैन। धेरै घट्यो भने अरूबाट सट्टा खेलो गर्दै आएका चिजहरूबाट थप्न मलाई भइहाल्छ, अलि थोरै भए पनि। घटेछन् भने अब बढेछन् भने ठिकै छ, तत्काल अब तिनी चिज म मेरो हातबाट झर्दैनन्। अब अझै के अरे 90%नै घट्छ भने पनि मलाई टेन्सन छैन होइन तिनी चिज। अब अरू भन्ने कुरालाई अब यसो दायाँ बायाँ रोटेसन मिलाउनको लागि ब्रोकरका सहुलियत लिने उनी भन्ने चिजहरूलाई चाहिँ यसो बेला बेला मौका संजोग खेला फड्को गर्नलाई रिस्क उठाउनु पर्ला भन्ने कुरा हो।
मान्छेले मलाई नाम मात्रै ब्याङ्कको भन्ने कुरा हो, तर मैले त यस्तो हो, म आफूसँग किता धेरै भएर गफ गरेको होइन, तर यो तरिकाले भयो भने बजार बढ्न, यताउति सबैको ध्यान आकर्षण हुन, टुरिस्ट लगानीकर्तादेखि अब नयाँ नयाँ लगानीकर्ताहरूलाई पनि यसो बजार छिर्न ओर्न, यसो अल्मलिएर बसेका टोलीहरू पनि होइन, पैसा बोकेर अल्मलिएर बसेका टोली पनि बजार सुर्र छिर्ने, यसो बजार चलायमान एक्स्ट्रा होला, खेलो फड्को सबैको रमाइलो होला भन्ने हिसाबले चाहिँ यो व्याख्यान। अब मसँग ब्याङ्कका किता धेरै छैनन्, मलाई तारिफ गरेर त्यो मेरा बा भन्नु छैन सर, तर मेरो आएको ध्यान चाहिँ अलिअलि जान्छ, लोभिनी रेट, लोभ लाग्दो रेटमा चाहिँ छन्, त्यही भएर मसँग अलिअलि किता छन्, तिनी चाहिँ मैले फुत्काउन्न यतिको रेटका। अब बढ्ने घट्ने त अब जे पनि हुन पायो, अब के थाहा हुर्र पारेर माथि लगेर होइन राख्ने हुन् कि जे होला। तर जग्गाको सवालमा चाहिँ मन्दी जग्गामा बल्ल सुरु हुँदै हो जस्तो पनि लाग्छ। मान्छे एउटाका पैसो भएर पनि मान्छेले दङ्ग्लाउँछ कि यस्तो बेलामा, पहिला पहिला पनि अनुभव छ नि त,
ओ राजेन्द्र सर,
भएको मान्छेले पनि हजुर
ओ राजेन्द्र सर,
हजुर सर।
जग्गामा चलायमान आउनु त एकचोटि सेयर मार्केट अब माथि जानै पर्छ क्या।
ए ग्याउली बुढा, ए ग्याउली बुढा, यसो गर यार, एउटा जग्गा छ धेरै नभए पनि यही नजिकै काठमाडौँको यसो सस्तो मस्तो छ, त्यो जग्गा भए पनि राखिदिउ यार तिमीले। तिमीसँग पैसाको कमी छैन बुढा।
कहाँ हो, कहाँ हो?
त्यो तेलकोट भन्नेमा हो होइन जग्गा त्यस्तो धेरै, मैले सिधा भनिदिन्छु है, म इमान्दारीपूर्वक बोल्ने मान्छे, धेरै राम्रो भनेर अब ऊ पनि छैन, महँगो पनि छैन, नराम्रो पनि छैन। त्यो एरियामा मूल्यको हिसाबले सस्तो जग्गामा, सस्तो मूल्यमै दिएको जग्गा हो मैले होइन। अब लिँदा पनि लिन त डिस्काउन्टमै ल्याएको हो, आर्थिक मन्दीलाई ख्याल गरिकनै। तर पनि अलिकन सिधा कुरो भन्दाखेरि मैले के छ भन्दाखेरि अलिकन पैसा उठाउनु पर्ने थियो, त्यसमा पैसा थपेर ल्याएको कि मैले डिस्काउन्ट हानेर, बुझ्नुभयो? डाइरेक्ट पुरै क्यास हालेको होइन, नभए मलाई बौलाको टोकेको थिएन, मलाई डाइरेक्ट क्यास हाल्नलाई डिस्काउन्टमै ल्याएको हुँ, उठाउनु पर्ने पैसा पनि थियो, त्यसैमा थपेर ल्याएको हो होइन। त्यो हुँदाखेरि अब त एक वर्ष हुन थाल्यो चान्चुन होइन,
हालचाल लिनुभयो, हालचाल लिनुभयो कहिले? ए मन्दी मन्दीमै लिनुभयो।
मन्दी सुरु भइसकेपछि हो त। मैले त पूर्व पहिले आकलन गरिसकेको चिज, त्यही भएर डिस्काउन्ट हानेको। त्यो के थियो भन्दाखेरि त्यो मान्छेले किन्दाखेरि 54 लाखमा किनेको होइन, 54मा किनेको, डिस्काउन्ट हानेर 42 भन्दा भन्दै 40 भन्दा मुनि म माथि 1 रुपियाँ हाल्दैन भनेर मैले 40मा ल्याएको, पास खर्च छोडेर 40 है, 40मा ल्याएको हो।
ए अँ, अँ, उम्,
तर अहिले झन् पछिल्लो समय मलाई यतातिर सेयरतिर हुन्छ नि, आफूलाई पनि अब के भयो भन्दा अलिकन फस्या पैसालाई तान्नेमा अलिकन त्यो जग्गा गयो, आएन, क्यास आएन, अलिकन क्यास आफ्नो गयो होइन थप्दाखेरि भन्दाखेरि चाहिँ अब मलाई त्यतिले त अलिकति त खेलोमेलो सपोर्ट हुन्थ्यो नि त होइन।
हो।
त्यो हुँदा त्यो पैसो अलिकन आयो भने बरु म सेयरमै घुम्थेँ, जे जे हुन्थ्यो हुन्थ्यो भन्ने हिसाबले सोचेको। अस्ति नै चाहिँ भनेको मैले क्यासै भयो भने कति 10% भने कि मैले कति 10% डिस्काउन्ट दिन्छु भनेको थिएँ क्लब हाउसमा होइन। सेयरै बोक्नु पर्यो भने ब्याङ्कको सेयरै दिन्छु भने नि ठिकै छ बोकिदिउँला, अझ हिसाब त ब्रोकरतिरबाट मिलाएर घुमाएर आउने कुरा भइहाल्यो। सेयर बोक्नु सेयरतिरबाट सट्टापट्टा भन्ने मिलाउने हो भने 5% डिस्काउन्ट भनेको थिएँ मैले आफूले हाले रेटमा, त्यतिसम्म घर स्टप लस गर्छु भनेको थिएँ होइन। अब तपाईँलाई नि लिनुहुन्छ भने लिनुहोस् न त नि होइन, के भएर 10% छँदैछ।
मलाई भन्नुभयो राजन सर, मलाई भन्नुभयो राजन सर।
अँ
मलाई त कहाँ हो यो काठमाडौँ तेलकोटतिरको त्यता त थाहा छैन हौ राजन सर। मलाई त बुटोलतिर बरु चाहियो सर।
पछि पालो यस्तो हो, पछि पालो आएछ भने अब नाफा भइहाल्छ, पालो आइन्छ भने नि तपाईँ हाम्रो कुरो के भयो र होइन, तपाईँलाई मर्का पर्दैन। अब त त्यो पैसा ल्याएर मैले चलाएछु भन्छु होइन, घाटै लागेछ, तपाईँलाई जग्गा घाटा लागेको अवस्थै पर्यो भने त्यतिखेर सकेर बसेर उ गरौँला नि त, माफल मिलाउँला नि त, तपाईँको घाटा नहुने माफल।
ठिक छ। अनि जग्गा घाट लाग्यो भने राजन सर, मलाई जग्गा घाट लाग्यो भने म त्यहाँ पैसा फिर्ता पाउन हो भने तपाईँसित।
तपाईँले भएन त्यो घाटा लाग्ने अवस्थै भयो यताउति भनेदेखि त साँच्चै यिनी बुढालाई यार मैले कर लाएर खुवाएको घाटै लाग्यो यार भनेर हेरौँला नि त, त्यतिखेर सल्लाह मिलाउँला, घाटा लाग्न नदिने गरौँला नि त।
बरु बुटोलको आसपासमा छ भने भन्नु, घर भयो नि हुन्छ।
मेरो त बुटोलमा छैन, उता चितवन र डन्डातिर चाहिँ छन्। डन्डातिरकोले हजुरलाई हुन्न होला। जग्गा काइदाको छ।
चितवन होइन, मलाई बुटोलतिर चाहिएको हो।
हजुर।
बुटोलको आसपासमा बनाउने हो, म अब फर्किने हो। अब 4-6 महिनाभित्रमा फर्केर अनि चाहिँ बुटोलको आसपासमा चाहिँ घर बनाउने हो राजन सर।
बुटोला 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 भन्दा काठमाडौँ नै ताक्नुहोस्। भले अरूको मेरो नभएर अरूकै भए पनि, अब मेरो त तपाईँलाई टाढै होला, अब घर बनाएर बस्नुलाई तत्काललाई त होइन, तेलकोट भनेपछि अब अरू पनि भेटिन्छन्।
होइन, काठमाडौँ त
यसो बरु बुटोलभन्दा काठमाडौँ नै ताक्नुहोस्। यसो समय पर्खेर, अहिले हतारिन परेन होइन, मिलाएर कतै पाइयो भने यसो सो बुझेर काठमाडौँ ताके भयो नि त, नजिकै घर बनाएरै बस्नको लागि हो भने। अब
त्यो घर बनाएर बस्ने हो काठमाडौँतिर।
त्यो भने काठमाडौँ ताक्नुहोस् बरु, घर बनाएर बस्न उपयुक्त हुने खालको जमिन लक्ष्मी सरको पनि छ पक्कै पनि होइन, मेरो चाहिँ पनि छ छन्ला, तर मेरो तपाईँले त्यति चित्त घर बनाएर अहिले तत्कालै बसिहाल्नलाई चित्त नबुझाउनु होला, किन भन्दा हामी पश्चिमतिरको मान्छे, अब तेलकोट अलि पूर्व अगाडिपट्टि पर्छ नि त होइन, टाढा जस्तो महसुस हुन्छ, अलि नै टाढा जस्तो लाग्ला।
खै
त्यो हुँदा लक्ष्मी सरसम्मको पनि ठिकै छ, नभए अरू पनि छन् नि यहाँ तत्कालै यहीँ क्लब हाउसमा कारोबार गरिराख्ने सरहरू हुनुहुन्छ होइन। अब होइन त्यतातिरको पनि चित्त बुझेन भने नयाँ खोजौँ भन्ने भने पनि खोज्न पनि सकिन्छ, किन टाउको दुखाउनु पर्छ, बुटोलभन्दा काठमाडौँ ठिक होला हौ सर, हावापानी सुविधा सबै कुरा।
त्यो काठमाडौँ ठिक त हुन्छ राजन सर, काठमाडौँ त ठिक त हुन्छ नै होइन, धेरै ठिक हुन्छ बुटोलभन्दा हेर्नु। तर त्यो काठमाडौँ चाहिँ घर बनाउनलाई चाहिँ त्यो बजेटको चाहिँ अलि ठुलो बजेट चाहिन्छ हेर्नु।
ए तपाईँलाई पैसा के कमी छ र हौ?
होइन, यहाँ जिन्दगीभरिलाई त्यही पैसाले खेल्ने हो राजन सर। अहिले तत्काललाई एउटा दुइटा घर किन्नलाई कमी नहोला, तर यहाँ जिन्दगीभरि त्यही पैसाबाट कुटी जम्मा गर्दै जिन्दगी चलाउने हो।
अब सेयरमा सुन्नुहोस्, अब मैले भनिदिन्छु तपाईँको, अब सेयरमा भारी पुग्ने गरेर हाल्नु भएको छ होइन, सेयरको पनि नगदै भइहाल्यो, अब थोरै तल माथि भन्ने कुरा अलग हुन् होइन, त्यो समयअनुसार कहिले हर्लप्पै बढेर झन् डबल ट्रिपल हुन पनि पायो अथवा जे होला छुट्टै कुरो, त्यो पनि नगदी सरहको भयो। अब क्यास पनि छ, आम्दानी पनि रेगुलर राम्रो छ होइन। अब भनेपछि
होइन, आम्दानी अब छुट्छ कि म घर फर्किने बित्तिकै आम्दानी टुट्यो नि त राजन सर। मेरो फाइनल हो घर आउने त्यो निरन्तर आम्दानी भए पार त त्यो काठमाडौँमा म आँटिहाल्थेँ होइन। अब म घर फर्केपछि सकिएको राजन सर, त्यति हो मेरो आम्दानी अहिलेसम्म जति भयो भयो।
होइन त, अब विचार आफ्नो आफ्नो सर, अब त कसैले भन्दैमा त हुन्न, अब आफैले मूल्याङ्कन गर्ने हो आफ्नो उस चाहिँ होइन, इस्टिमेट त आफै गर्ने हो। तर बुटोल यस्तो अब मैले पख्नुहोस् है, बुटोल
1 करोडको एक घर घडेरीमा बासमा राजन सर, वासस्थान घर घडेरीमा मैले 1 करोड खर्च गर्ने हो कि राजन सर, त्यहाँभन्दा माथि होइन।
टोटलमा
घर घडेरीमा, घर मलाई ठुलो चाहिँदैन होइन। घर घडेरीमा म 1 करोडको बढी भए 1.25 करोड त्यतिसम्म, नभए त्यहाँभन्दा माथिको मलाई घर घडेरीको जरुरी होइन राजन सर। मेरो योजना त्यो अनुसार, त्यस योजना अनुसार सबै कुरा मिलाएर फर्किने हो।
त्यो यस्तो छ, अब सस्तो भन्दैमा त्यो सस्तैमा मात्र दौडेर पनि अर्थ हुन्न, उपयुक्त कता छ भन्ने कुरो पनि हेर्दा हुने हो मेरो सल्लाहमा।
त्यही अनुसार
त्यो 1.25 करोडको ठाउँमा अलिकन केही थप थप गरेर सही ठाउँमै ल्यायो भनेदेखि त पछिसम्म पनि काम लाग्छ नि त छोराछोरी होइन।
ठाउँमा ठ्याक्कै ठ्याक्कै केन्द्रबिन्दु मानौँ न, जहाँका पनि ठ्याक्कै ठ्याक्कै ठाउँमा चाहिँ घडेरीहरू अलरेडी पहिला नै मग्गिसके छन् त्यो।
मगेका सस्तोमा सहुलियतमा आउने पनि छन् नि सर, यसो खोज्न लगाइदियो भने।
अब
अब त नकल
जे भए पनि हजुर विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने नेपाल आएको एक वर्षसम्म केही पनि किनबेच यताउता नगर्नु होला, किनभने विदेशमा बसिराखेको मान्छेलाई हजुरलाई यहाँको बारेमा धेरै कुरा थाहै
अलरेडी छन्।
परिवेश धेरै थाहा पनि हुन्न हो।
हुँदैन होइन। त्यो पहिला एउटा कुरा के हुन्छ भने विदेशबाट जुन, किनभने म पनि 10 वर्ष बसेर आएको हालसालै होइन। त्यो एउटा के हुन्छ भने विदेशमा हजुरको रेगुलर इन्कम 15-15 दिनमा जुन स्यालेरी आइरहेको हुन्छ, 1-2 लाख रुपियाँलाई त पैसै होइन भन्ने हुन्छ विदेशमा हुँदा है। अब यहाँ आउँदा आएपछि हजुरलाई बल्ल यहाँको समाज, यहाँको सोसाइटी, यहाँको इन्भाइरोमेन्ट भनौँ न, त्यो चाहिँ यस्तो एकदम फरक छ होइन।
हो।
हाम्रो सोचाइभन्दा धेरै फरक छ। यहाँ चाहिँ हर कुरामा राजनीति छ, एउटा हर कुरामा के स्कुलमा बच्चा भर्ना गर्नेदेखि लिएर बिरामी भएर हस्पिटल जाने ठाउँमा समेत राजनीति छ यहाँ चाहिँ।
अनि
त्यो बुझ्न चाहिँ विदेशमा बसेर आएको मान्छेलाई एकदमै गाह्रो हुन्छ कि।
अझ यो जग्गा, अझ इलेक्सन, अझ एलेक्स सर, यो जग्गा घर जग्गामा त अझ कस्तो हुँदो रहेछ भन्दा अझ त्यो विदेशबाट फर्केर गएपछि घर जग्गा कारोबार गर्न खोजियो भने त त्यो लेखततिर जाँदाखेरि जुकाहरू चाहिँ त्यसो खुट्टो पाइला हाल्ने बित्तिकै जुकालाई ढुवा गरेर त्यो मादल बजाए जस्तो हुन्छ अरे कि त्यो कम्पन। अनि त्यो ठ्वाक्क त्यो
अनि त्यो अर्को कुरा हजुर विदेशबाट आएको भनेर भन्ने बित्तिकै यहाँको मान्छेहरूले सोच्ने एउटा हजुरलाई हेर्ने दृष्टि भनेको मुर्गा आयो भन्ने हो कि त्यो भित्री भाषामा बुझ्नुभयो नि।
हो, सही हो, सही
हजुरले विदेशबाट आएको भनेर भन्नुभयो भने लो उनीहरू यहाँको मान्छेहरूको दृष्टि भनेको अब भन्न त नहुने हो होइन, अब यहाँ धेरैलाई चित्त दुख्ला होइन, तर यस मैले देखेको बुझेको अनुसार चाहिँ मान्छेले हजुरलाई हेर्ने दृष्टि भनेको ल मुर्गा आयो अब यसलाई कसरी फसाऊँ भन्ने मात्रै हुन्छ होइन। त्यही भएर हजुरले एक वर्ष अरे यत्रो वर्ष हजुरले विदेशमा जागिर खानुभयो, पैसा कमाउनु भयो, दुःख गर्नुभयो होइन, लुटेर ल्याएको पैसा त होइन नि यार है। त्यही भएर हजुरलाई यत्रो वर्ष हजुरको घर भएन भने एक वर्ष ढिलो भएर केही बिग्रिँदैन कि।
हो, सही।
त्यही भएर हजुरले एक वर्ष हजुरले एटलिस्ट भनौँ न टाइम लिएर फुर्सदमा कुरा बुझेर होइन, यहाँको हावभाव यताउता सब कुरा बुझेर गर्दाखेरि ठिक हुन्छ भन्नु खोजेको मैले।
हो, सही हो, सही हो। मैले भन्नु खोजेको त्यही हो, त्यो जुकाले मान्छेलाई टक्क टोक्नलाई कसरी आँ गर्छन् त्यस्तै आँ गरेर हुन्छन् उनीहरूलाई हेर्नु नेपालमा।
एलेक्स सरको चाहिँ यो खतरा ज्ञान हो है।
राजन सर,
हजुर हजुर सर।
मलाई एउटा सुझाव दिनु न।
अहो, सुझाव मसँग माग्नु भयो के हो?
सुझाव भन्नाले पनि समयको है, मलाई
ल भन्नु त।
प्राइससँग मलाई मतलब भएन होइन।
अँ,
हेर्नु, मैले आफ्नो ऊ पनि भन्छु होइन। म 71 साल चैत 28 गते म अनामनगर छिर्या हो है।
अँ,
र म छिर्ने बित्तिकै वैशाख भूकम्प पनि आयो।
अँ,
त्यस पछाडि भूकम्प आइसकेपछि एक केही दिन कि महिना जति त्यो नेप्से नै बन्द पनि भयो। र म छिरेको भनेको असारतिर म ब्याङ्कबाट छिरेको थिएँ
अँ, अँ, अँ,
होइन, असारतिर। र म त्यो ब्याङ्किङ पनि धेरै होल्ड पनि गरेन होइन। साउनमै म ब्याङ्किङबाट निस्केँ ठ्याक्कै एक वर्ष पछाडि 73 सालको।
अँ,
र आजसम्म कहिले पनि मेरो त्यो ब्याङ्कमा बिचबिचमा छिरेँ, छिर्न पनि छिरेँ, कहिले एनएमबी किन्थेँ, कहिले तपाईँको निका पनि किनेँ होइन।
अँ, अँ,
अरू जति लोभ देखाए पनि त अरू ब्याङ्कमा चाहिँ म छिरेन। निकामा चाहिँ ट्रेड गर्न एकदमै त्यो सुरुमा त्यो कोरोनाको त्यस पछाडि म 3-4 वर्षै छिरेन।
अँ,
तपाईँको 77 सालमा 76 सालमा ब्याङ्क तपाईँको यसरी त्यो तल्लो लेभलबाट जब 180मा मेगा ब्याङ्क थियो, त्यस पछाडि बढ्दाखेरि यसरी बढ्यो कि तपाईँको सर्किट ब्रेकर त सप्लाई नदिइकन सर्किट ब्रेक लाएर ब्याङ्किङको मूल्य सबै 10% बढेर तपाईँको त्यो उसमा चाहिँ अब त एकचोटि 500 गयो ब्याङ्क निका 300को कतिमा आएको थियो, 300 कति आएको थियो, हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा 500 पनि गयो।
उम्,
त्यस पछाडि अब फेरि यो यसरी नै मुभ लिँदाखेरि ब्याङ्कमा छिर्नुपर्छ भनेर म चाहिँ निकामा छिरेको थिएँ होइन। अब म मेरो लागि समय होइन, प्राइस म भोलिको दिनमा ब्याङ्कमा मुभमेन्ट आयो भने म समयमा, किनभने म ब्याङ्कमा अडिग हुँदैन होइन।
अँ,
त्यो मेरो आजसम्म ब्याङ्कमा म सक्सेस पनि किन भने म छोटो समय छिर्छु निस्किन्छु कि,
उम्,
र कहिले पनि म ब्याङ्कमा फसेको छैन आजसम्म होइन।
उम्,
कहिले प्यानिक हुनु परेको छैन। म पहिले बनाएको हुन्छु, ब्याङ्कमा मोमेन्टम आउँदाखेरि छिरेपछि निस्किन सक्यो भने म प्यानिक हुनु पर्दैन, त्यो अनुसारले छिर्छु कि।
उम्,
र म इन्सुरेन्समा बरु एकदमै अडिग भएर बस्छु होइन।
उम्,
लामो समयदेखि नै राखेको भएर पनि आफूलाई त्यो कुनै न कुनै दिन एकपटक पड्किन्छ त्यो अनुसारको मैले 72 सालको फिल हुन्छ क्या। 72 सालमा जसरी 73 सालमा जसरी बढाएको थिएँ त्यो एकपटक आउनुपर्ने हो यस सेक्टरमा, त्यो मूल्य चाहिँ आउनुपर्ने हो त्यस्तो लाग्छ होइन।
उम्, उम्।
र त्यही अनुसार अडिग पनि छु। अब मलाई भन्नु के, अब ब्याङ्कमा हुन त अब 130मा पनि आएको छ, कोही 320को हाराहारी पनि आइसक्न थाले होइन।
अब घुमाइ फिराइ लगाएर अब कुन ठिक के गर्ने होला भन्ने त्यो सेयरको बारेमा चाहिँ नसोध्नु।
होइन, मलाई त प्राइस पनि परेन, कुन कम्पनी पनि परेन होइन।
अब सुझाव भन्नु, म त जग्गातिर आएर केही। उम्,
म चाहिँ कुन समयमा छिर्ने हो त्यो भनिदिनु।
मलाई थाहा छैन सर, तिमी मलाई यो यतिखेर किन्नु यो किन्नु फल्नु यहाँमा भन्ने मैले त्यो गर्न सक्दैन सर होइन।
होइन, मलाई पर्दैन, प्राइसमा पनि नभन्नु, समय चाहिँ कुन होला तपाईँको? जस्तै अहिले यो असारभित्रै छिर्ने कि?
अब मेरो आश चाहिँ सुन्नुहोस् है, अब मेरो आश चाहिँ अहिले टन्न पैसा अझै थप पैसा हुन्थ्यो भने मैले यही समयमा पनि मजाले थप्ने थिएँ, किन भन्दा मूल्य पनि कम नै छ र अब वैशाख त गइसक्यो, अब गयो भन्न पर्यो, करिब करिब जान लागिसक्यो होइन। अब जेठ र असारको भन्ने यताउति गर्दाखेरि अब असारको त्यो रिपोर्ट असार पछाडिको रिपोर्टमा केही न केही त सुधार पक्कै आउला। यो अहिलेका जतिको रिपोर्टहरू त पक्कै नहोलान्, सुन्नुहोस् है, अहिलेका जतिका रिपोर्टहरू त पक्कै नहोलान्, अलि राम्रै होइन, थोरै भए पनि अब कति आउँछ, थोरै धेरै केही सुधार त पक्कै आउला, त्यो प्राय हुनै पर्ने चिज हो भने त्यहीँबाटै अब जगको जग हाले जस्तो भएर बिस्तारै माथि माथि लाग्ने पनि हुन् कि भन्ने आशले मैले भएको भए पैसो भएको भए मजाले थप्ने थिएँ। अब अलिअलि भएकालाई यता र उता कता कता पुऱ्याउनु मलाई तनाव छ, मलाई गाह्रो छ सर, गाह्रो छ मलाई पनि, थोरै भएका पैसा खेलोमेलो गरेकालाई कहाँ कहाँ पुऱ्याउनु होइन। त्यो भएर चाहिँ अब ठिकै छ जे भए पनि भन्दै बस्न परेछ। यसो भएकालाई घुमाइफिराइ अब अलिअलि छट्टै भयो भने ढोक्सो थापेका ठाउँमा आयो भने त्यहीँ अलिअलि भएका मध्ये पैसा पनि चुडिन्छ, त्यहीँ लौ त नि ठिकै गरिस् दिएर भनिन्छ, चित्त बुझाएर बसिन्छ। दिन्छन् भने पनि बचेको पैसा आज बचेछ, अब भोलिलाई चाहिँ कुन ढोक्सो थाप्ने होला भन्दै त्यहीँ जोखना हेरिराखेको हुन्छु। अब त्यही हुँदा हुँदै मलाई गाह्रो पर्छ। अब त्यो समस्या अहिलेको यो पैसो जुगाड नभएको देखेर अब यसरी ढोक्सो थाप्न थाप्न ब्रोकरको सहुलियत पनि लिन्छु भन्न चाहिँ त्यो भनेको बल्ल, नभए लिन्थेन। मलाई झन्झट दुनियाँ ल्याएर के यता र उता गर्नु छ, आफ्नो जे छ त्यसैमा खेल भन्ने मात्रै सोच्थेँ मैले प्राय, होइन सकभर यताउति झ्याट्ट पनि दिन्थेन फेरि त, फेरि सजिलै त्यसरी एकपटक सुस्स कुरा आएको थिएँ के हामीले पनि सुविधा प्रयोग गर्नु पऱ्यो नि सर, यसरी त अब तमाम मान्छेले गरेका छन्, मलाई नि यसो भनेको गाह्रो चाहिँ हुन्छ सर, यस्तो छ मान्छेको बोल बाराबार हुने अवस्था आएको छ। अब तपाईँ हुन त पुरानो मान्छे, हामीले झट्ट जो पाइला दिएकै छैनौँ, अन्त अब जो पाइला नदिने, अब मलाई त अलिअलि अब पुरानो पनि भयो, अब दिनु पऱ्यो नि, मैले जत्रो पाइ जे पाइ गरेँ के अरे मागिदिएको छैन भने यस्तो कुराहरूको हुन्छ, त्यस्तो आवश्यकै पऱ्यो भने भन्नु होला नि त नि भन्दै थिएँ होइन। तर पनि म दोस्रो पटक फेरि भन्न त उनले दिने आशा राखे, तर मैले चाहिँ सहयोग के अरे सहुलियत ल्याएन। अब चाहिँ लिन्छु पक्कै, अब माहौल हेरिकन। त्यो ढोक्सो थाप्नलाई पनि म आफ्नै पैसाले मात्रै ढोक्सो थाप्ने म दिएको थिएँ होइन। अब त्यो हुँदा अब मसँग पैसो भएको भए अब अरूले के गर्नुहुन्छ, सरले के गर्नुहुन्छ, कसो मैले यसो गर्नु उसो गर्नु भन्न सक्दैन।
होइन होइन, तपाईँले एउटा ऊ भन्नु न, यो समय बेस्ट होला भन्ने त तपाईँ आफ्नो नै कि मलाई सुझाव दिँदाखेरि यो समय होला भन्ने।
तर अब मैले चाहिँ सुन्नु न, मसँग पैसो भएको खण्डमा चाहिँ मैले अब त्यही आशले पनि सुन्नु न, किन जतिखेर माहौल मिल्छ त्यतिखेरै सबै चिज त्यही रेटमा सहुलियत दरमा पाइन्छ भन्ने भन्न सकिन्न, किन भन्दा कैयौँ पटक सुन्नु न।
राजन सर, एउटा कुरा भन्छु ल,
हजुर,
जसले तपाईँको एकदम लोमा उठाएको हुन्छ नि त्यसले रिवार्ड कहिले पनि त्यो जुन बजारको फाइदा हुन्छ नि त्यो लिन सकेको छैन।
धेरै लिन सक्दैन, धेरै लिन सक्दैन भन्ने त्यो किन भन्दा थोरै नाफा आउँदाखेरि यति आयो भने त फाल्छ बजारले, माथि त्योभन्दा अलिक माथि जान पनि सक्छ भने झुक्काएको हुन्छ थाहा होइन। त्यो हो। तर जे होस् अब को आत्तिन्छ आत्तिन्न भन्ने कुरा हो नि त। अब यो चिजमा चाहिँ म आत्तिन्न।
मैले चाहिँ राजन सर, मैले चाहिँ ब्याङ्कको लागि समय आफ्नो के भने।
हजुर।